सामान्यतया जब हामी तथ्याङ्क वा डाटाहरूको कुरा गर्छौं नि,
डाटा भन्ने बित्तिकै मान्छेको दिमागमा नम्बरहरू आउँछन्।
हो त नि, हाम्रो दिमागमा सिधै एक्सेल सिट, कर्पोरेट ड्यासबोर्ड वा सेयर बजारका उतार चढाव देखाउने ग्राफहरू आउँछन्।
एकदम।
तर कल्पना गरौँ त, एउटा यस्तो विशाल डाटा सेट छ जसले सयौं होइन हजारौं वर्षदेखि मानिसको दैनिकी, मनोविज्ञान र भनौँ न हाम्रा योजनाहरूलाई निरन्तर ट्र्याक गरिरहेको छ।
ओहो, सुन्दै निकै रोचक लाग्यो।
हो, र आज हामी एक नितान्त फरक प्रकारको ऐतिहासिक तथ्याङ्कको बारेमा यस विस्तृत चर्चामा कुरा गर्दैछौँ। आज हामीले डिकोड गर्न लागेको त्यस डाटा सेटको एउटा निश्चित पंक्ति अर्थात् एउटा रो हो। विक्रम सम्वत 2083 वैशाख 16 गते, तदनुसार सन् 2026 अप्रेल 29 तारिक बुधबार।
यो साँच्चै नै एउटा पुरानो तर निकै परिष्कृत एल्गोरिदम हो। हेर्नुहोस्, मानिसहरू प्राय यसलाई केवल भविष्यवाणीको रूपमा लिन्छन्।
मेरो भाग्यमा के छ भनेर हेर्ने चलन छ नि त।
ठ्याक्कै, त्यही साँगुरो चस्माबाट मात्र हेर्छन्। तर यो त्योभन्दा धेरै फराकिलो छ। खासमा यसलाई एउटा मनोवैज्ञानिक मार्गचित्र वा समयको आफ्नो एउटा कन्डिसनको रूपमा बुझ्न सकिन्छ।
ल, यसलाई केलाएर हेरौँ। हाम्रो उद्देश्य आज कुन राशिलाई चिट्ठा पर्छ वा कसको बढुवा हुन्छ भनेर सूची पढ्नु मात्र पटक्कै होइन।
पक्कै पनि होइन।
मेरोज्योतिष.कमबाट लिएको आजको दैनिक पञ्चाङ्ग र राशिफललाई हामी एउटा केस स्टडीको रूपमा प्रयोग गर्दैछौँ नि त। हामी समयको एउटा निश्चित ढाँचा, जसलाई हामी प्याटर्न भन्छौँ, त्यसलाई बुझ्ने प्रयास गर्नेछौँ।
यसले हाम्रो निर्णय प्रक्रियामा कसरी सघाउन सक्छ भन्ने कुरा मुख्य हो।
हो, यसले हाम्रो मनोविज्ञानलाई कसरी डोर्याउँछ, यो विश्लेषण गर्ने हाम्रो मिसन हो आजको लागि।
यो दृष्टिकोण निकै महत्त्वपूर्ण छ। जब हामीलाई समयको सम्भावित बहाव वा करेन्ट थाहा हुन्छ नि, यसले हामीलाई पूर्व तयारी गर्न सघाउँछ क्या। यो भनेको आउने चुनौती वा अवसरहरूसँग जुझ्न आफ्नो मनलाई तयार पार्ने एउटा फ्रेमवर्क हो।
त्यसो भए आजको पञ्चाङ्गबाटै सुरु गरौँ न त।
ल, गरौँ।
म चाहिँ यसलाई ब्रह्माण्डको मौसम पूर्वानुमान भन्न रुचाउँछु।
मौसम पूर्वानुमान, कस्तो राम्रो उपमा।
होइन त?
जसरी हामी बाहिर निस्कनु अघि आकाशमा कालो बादल वा हावाहुरीको छाँट देख्दा छाता बोक्छौँ नि।
वा बाक्लो लुगा लगाउँछौँ।
हो, त्यसै गरी पञ्चाङ्गले हामीलाई आजको दिनको लागि कस्तो मानसिक छाता बोक्ने भनेर निर्णय लिन सघाउँछ। स्रोतमा दिएका केही प्राविधिक कुराहरू हेरौँ है त।
हेरौँ। आज वैशाख शुक्ल पक्ष, सूर्योदय बिहान 5:29मा हुँदैछ भने सूर्यास्त बेलुका 6:36मा। अनि तिथिको कुरा गर्दा बेलुका 20:05सम्म त्रयोदशी छ र त्यसपछि चतुर्दशी लाग्दैछ। हामी सधैँ यी शब्दहरू सुन्छौँ, तर मलाई एउटा कुरा प्रश्न पारिदिनुहोस् न, यो तिथिको खास अर्थ चाहिँ के हो?
हेर्नुहोस्, तिथि भनेको सामान्यतया सूर्य र चन्द्रमा बीचको कोणिक दूरी अर्थात् एङ्गुलर डिस्टेन्सले निर्माण गर्ने समयखण्ड हो।
ए, कोणिक दूरी पो?
हो, यसले चन्द्रमाको उज्यालोपन घट्ने वा बढ्ने क्रमलाई संकेत गर्छ। अब आज त्रयोदशीबाट चतुर्दशी लाग्दैछ, जसको अर्थ हामी पूर्णिमाको निकै नजिक छौँ।
भनेपछि चन्द्रमा निकै उज्यालो हुने भयो।
ठ्याक्कै, चन्द्रमाको ऊर्जा र प्रकाश दुवै उच्च बिन्दुतिर जाँदैछ। अनि अर्को कुरा नि, मानिसको शरीरमा हुने तरल पदार्थ र चन्द्रमाको गुरुत्वाकर्षणको सम्बन्ध त विज्ञानले पनि देखाएको छ नि, लाई सोझै प्रभाव पार्छ।
रोचक, साँच्चै रोचक कुरा। अनि यहाँ नक्षत्र र योगको कुरा पनि छ है।
के छ त्यसमा?
राति 24:36सम्म हस्ता नक्षत्र छ, त्यसपछि चित्रा नक्षत्र लाग्नेछ। योगतर्फ हेर्दा राति 21:28सम्म हर्षण योग छ अनि त्यसपछि वज्र योग सुरु हुन्छ। करण पनि बिहान 07:56सम्म कौलव र त्यसपछि तैतिल रहनेछ।
हजुर।
अब मलाई भन्नुहोस्, यी जति पनि प्यारामिटरहरू छन् के, यिनीहरूले समग्र दिनलाई एउटा निश्चित रूप दिन्छन् त?
खासमा यी सबै समयका सूक्ष्म एकाइहरू हुन् क्या। नक्षत्रलाई हामीले दिनभरि चल्ने हावाको दिशाको रूपमा बुझ्न सक्छौँ।
हावाको दिशा?
जस्तै हस्ता नक्षत्रले सामान्यतया हातले गरिने सीपमूलक काम र मेहनतलाई जनाउँछ।
ए, हस्ता भनेको हातसँग सम्बन्धित भयो।
हो, तर यी सबै प्राविधिक कुराहरू भन्दा पनि नि, आजको दिनको मुख्य ऊर्जा निर्धारण गर्ने सबैभन्दा शक्तिशाली तत्त्व चाहिँ चन्द्र राशि हो।
चन्द्र राशि। आजको चन्द्र राशि कुन हो त?
आज चन्द्रमा कन्या राशिमा छ। भनौँ न, पञ्चाङ्गको पुरै एल्गोरिदममा आजको अपरेटिङ सिस्टम नै कन्या राशिको चन्द्रमा हो।
अपरेटिङ सिस्टम नै? कन्या राशि अर्थात् पृथ्वी तत्त्वको राशि होइन र?
एकदम सही।
यो अपरेटिङ सिस्टमले हाम्रो मनोविज्ञानमा कसरी काम गर्छ त, अलिकति प्रश्न पारिदिनुस् न।
हेर्नुस्, पृथ्वी तत्त्वका राशिहरू अत्यन्तै ग्राउन्डेड वा यथार्थपरक हुन्छन्।
हावामा नउडिकन जमिनमा टेक्ने खालका।
ठ्याक्कै। जब चन्द्रमा, जसले हाम्रो मनलाई नियन्त्रण गर्छ, त्यो कन्या राशिमा हुन्छ नि, कब हावामा महल बनाउने कल्पनाशीलता भन्दा पनि जमिनमा टेकेर काम गर्ने प्रवृत्ति हावी हुन्छ क्या। यसलाई यसरी बुझौँ, मानौ हामीले भर्खरै रङ्गीन चस्मा खोलेर रिडिङ ग्लास अर्थात् पढ्ने चस्मा लगायौँ।
ओहो, कति राम्रो उदाहरण। भनेपछि हामी अचानक साना कुराहरूमा धेरै ध्यान दिन थाल्छौँ।
हो त नि।
इमेलमा भएको सानो टाइपोदेखि लिएर मिटिङमा कसले के भन्यो भन्ने सूक्ष्म कुराहरूले हाम्रो ध्यान खिच्छन्।
एकदमै। मानिसहरू आज अलि बढी व्यावहारिक, अनुशासित र तार्किक हुनेछन्। कन्या राशिको ऊर्जाले हामीलाई आलोचनात्मक पनि बनाउन सक्छ।
अरूको खोट खोज्ने बानी।
अलिकति त्यस्तो, तर सकारात्मक रूपमा हेर्दा यसले काममा लगनशीलता र डिटेलमा पूर्णता खोज्ने बानीलाई बढावा दिन्छ।
भनेपछि आजको ब्रह्माण्डीय मौसम पूर्ण रूपमा अनुशासित र लजिकल छ भन्न सकियो।
पक्कै पनि। अब प्रश्न उठ्छ, यो कन्या राशिको पृथ्वी तत्त्व र व्यावहारिक ऊर्जाले आज कुन कुन राशिहरूलाई प्रगतिको लहरमा अगाडि बढाउँदैछ त?
अब सफलताका कथाहरूतिर लागौं। ओ, आउनुहोस्, स्रोतमा उल्लेख भएका कुराहरूलाई केलाउँ। स्रोतका अनुसार वृष राशिका लागि आजको दिन निकै सुखद छ है। बौद्धिक र सृजनात्मक क्षेत्रमा सम्मान प्राप्त हुने, पारिवारिक सम्बन्धमा सुधार आउने र लगानी लाभदायक हुने देखिन्छ।
एकदम।
यसको कारण पनि वृष राशि आफै पृथ्वी तत्त्व हुनुले नै होला, होइन र?
तपाईँले एकदमै गहिरो कुरा समात्नुभयो। वृष र कन्या दुवै पृथ्वी तत्त्व हुन् क्या?
ए, दुवैको तत्त्व एउटै भयो।
हो नि। त्यसैले ब्रह्माण्डको आजको जुन डिटेल ओरिएन्टेड मौसम छ नि, त्यो मौसम वृष राशिको स्थिर र सुरक्षित हुन चाहने स्वभावसँग ठ्याक्कै मेल खान्छ।
तर स्रोतले यहाँ वृष राशिको सफलताको लागि एउटा मुख्य शर्त पनि राखेको छ नि।
के शर्त राखेको छ?
स्रोतमा लेखिएको छ, आत्मविश्वास र योजनाबद्धता आजको शक्ति हुनेछ।
ओहो, यहाँ हेर कुरा साँच्चै चाखलाग्दो बन्छ। हामी अक्सर सोच्छौँ कि राशिफल राम्रो छ भनेपछि हात बाँधेर बसे पनि हुन्छ।
धेरैको सोचाइ त्यही नै हुन्छ। मानौ एउटा वृष राशिको व्यक्ति आज कर्पोरेट बोर्ड मिटिङमा जाँदैछ। ब्रह्माण्डको मौसमले त उसलाई साथ दिएकै छ। के उसले कुनै तयारी नगरी गए पनि त्यो बौद्धिक सम्मान आफै प्राप्त हुन्छ त?
पक्कै पनि हुँदैन। भाग्य वा अनुकूल समय आफैमा कहिल्यै पर्याप्त हुँदैन क्या। सफलता भनेको सधैँ अवसर र तयारीको मिलन हो नि।
सही कुरा।
कन्या राशिको ऊर्जाले वृष राशिको व्यक्तिलाई लजिकल तर्क गर्न सक्ने वातावरण त बनाइदिन्छ।
तर
त्यो मिटिङको प्रेजेन्टेसन त उसैले बनाउनै पर्छ नि, होइन र?
हो नि।
योजनाबद्ध रूपमा अगाडि बढ्दा मात्रै त्यो ब्रह्माण्डीय ऊर्जा नतिजामा परिणत हुन्छ।
भनेपछि हावाले पछाडिबाट धकेलिरहेको त छ, तर साइकलको पाइडल त आफैले मार्नुपर्छ।
ठ्याक्कै त्यही हो।
अरू राशिहरूको कुरा गर्दा मिथुन राशिका लागि पनि नयाँ कामको सुरुवात गर्न निकै अनुकूल समय छ।
मिथुनलाई पनि राम्रो छ।
अधुरा कामहरू पूरा हुने, उच्च मनोबल र ऊर्जाले नयाँ दिशा दिने कुरा स्रोतमा उल्लेख छ। अनि कन्या राशिको त आफ्नै राशिमा चन्द्रमा छ। नयाँ आम्दानीका स्रोतहरू खुल्ने, साझेदारीबाट लाभ हुने र लगनशीलताले सफलता दिलाउने कुरा छ।
हजुर।
अनि धनु राशिलाई कठोर परिश्रमको प्रतिफल मिल्ने र पारिवारिक सन्तुलन कायम रहने बताइएको छ।
र वृश्चिक राशिलाई पनि नबिर्सौँ नि।
वृश्चिकमा के छ?
अघिल्ला अवरोधहरू हट्ने र नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना स्रोतले देखाएको छ।
हो, वृश्चिक राशिको कुरा गर्दा मेरो मनमा एउटा प्रश्न उब्ज्यो।
भन्नुहोस् न।
वृश्चिक भनेको जल तत्त्वको राशि हो नि त, होइन? निकै तीव्र र आक्रामक भनौँ न, इन्टेन्स हुन्छ।
एकदमै इन्टेन्स हुन्छ।
अनि कन्या राशिको यो शान्त नियममा बस्ने ऊर्जाले वृश्चिक जस्तो इन्टेन्स राशिलाई कसरी सहयोग गरिराखेको छ त? मलाई त अलि अचम्म लाग्यो। मेरो विचारमा सायद यो ऊर्जालाई एकै ठाउँमा केन्द्रित गर्ने कुरा हो कि?
तपाईँको यो विश्लेषण निकै सटिक छ। हेर्नुहोस्, जलतत्वलाई सधैँ एउटा भाँडो वा कन्टेनरको आवश्यकता पर्छ क्या।
नत्र त पोखिन्छ।
कन्या राशिको पृथ्वी ऊर्जाले एउटा ठोस आकार वा स्ट्रक्चर दिन्छ।
ए, आकार दिने काम गर्छ।
त्यसैले त स्रोतमा वृश्चिक राशिलाई अनुशासन आवश्यक भनिएको छ नि। जब वृश्चिकको ऊर्जा अनुशासनको बाटोमा हिँड्छ, तब मात्र नयाँ जिम्मेवारीहरू सम्हाल्न सकिन्छ।
क्या गजबको संयन्त्र! यो त भयो उच्च ऊर्जा र प्रगतिको कुरा। तर यदि कन्या राशिको यो पृथ्वी तत्व, यो संरचना र नियमको ऊर्जाले केही राशिहरूलाई धकेलिरहेको छ भने यसले पक्कै पनि ती राशिहरूलाई अप्ठ्यारोमा पार्छ होला जसलाई नियम मन पर्दैन वा जो हतारमा काम गर्न चाहन्छन्।
एकदम सही, त्यहाँ घर्षण पैदा हुन्छ।
आउनुहोस्, अब ती राशिहरूको चर्चा गरौँ जसले आज अलिकति घर्षण वा चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ।
ल हेरौँ।
स्रोतका अनुसार मेष राशिले आज निकै सावधानी अपनाउनु पर्नेछ।
मेष त झन फायर साइन हो।
हो, पुरानो लगानीबाट लाभ भए पनि पारिवारिक कटुता आउन सक्ने र विशेष गरी अभिभावक वा वरिष्ठको सल्लाह नमान्दा कार्यमा अवरोध आउने संकेत छ।
अनि सिंह राशिका लागि पनि निर्णयमा सावधानी आवश्यक देखिन्छ।
सिंहमा के छ स्रोतमा?
सहकर्मीसँग असमझदारी बढ्ने, जोखिम लिन नहुने र खर्च बढ्ने कुरा स्रोतले प्रष्ट पारेको छ।
हेर्नुस् त, मेष र सिंह दुवै अग्नि तत्त्वका राशि हुन् नि त।
हो नि, आगो जस्तै।
उनीहरूलाई त नियम भन्दा पनि एक्सन र गति मनपर्छ। अनि कन्या राशिको पर्ख, ससाना कुरा पढेर मात्र अघि बढ भन्ने स्वभावले त यहाँ ठूलो घर्षण पैदा गरेको देखियो।
एकदम ठूलो घर्षण हुन्छ।
मैले यसलाई एउटा उदाहरणबाट सोच्ने प्रयास गरेँ है।
कस्तो उदाहरण?
यो भनेको ह्यान्डब्रेक लगाएर गाडी चलाउनु जस्तै हो क्या।
एकदम सही।
अगाडि त बढ्न सकिन्छ, तर जबरजस्ती एक्सिलरेटर दबायो भने गाडीको इन्जिनै बिग्रिन सक्छ। के आज यी राशिहरूले आफ्नो इगोलाई छेउमा राखेर जबरजस्ती नगर्ने दिन हो त?
इगो मात्र होइन, यो आवेग नियन्त्रण वा इम्पल्स कन्ट्रोलको कुरा हो।
Impulse control.
हो। खराब दिन भन्नुभन्दा पनि म यसलाई रणनीतिक विश्राम अर्थात् स्ट्र्याटेजिक पजको रूपमा व्याख्या गर्न चाहन्छु।
Strategic pause.
एउटा काल्पनिक दृश्य सोचौँ न। मानौ एउटा सिंह राशिको व्यक्ति अफिसमा छ। सहकर्मीले उसको प्रोजेक्टमा सानो खोट देखाउँछ। अब उसको पहिलो प्राकृतिक आवेग के हुन्छ त?
पक्कै पनि रिसाउने।
हो, तुरुन्तै एउटा कडा प्रतिरक्षात्मक इमेल लेखेर पठाउने हुन्छ।
ओहो, हामी सबैले त्यस्तो भोगेका छौँ। रिसको झोकमा किबोर्डमा औँला बजार्दै इमेल टाइप गरेको अवस्था।
हो नि, तर आज ब्रह्माण्डको मौसमले के भनिरहेको छ भने जोखिम नलिउँ, सावधानी अपनाऊ। त्यो स्ट्र्याटेजिक पज भनेको नि त्यो इमेलको सेन्ड बटन थिच्नुभन्दा अगाडि एकछिन रोकिनु हो क्या।
एकछिन सास फेर्नु पर्यो।
ठ्याक्कै। इमेल ड्राफ्टमा सेभ गरेर एक कप कफी खाएर फर्किँदा सायद त्यो इमेल पठाउनु आवश्यक नै लाग्दैन।
ओहो, त नि।
अनि मेष राशिलाई अग्रजको सल्लाह सुन्न भनिएको छ, यो पनि त्यही हो।
भन्नाले?
आफू मात्र जान्ने नभई अरूको अनुभवबाट सिक्ने पज लिने अवसर हो यो। यो चुनौतीहरू भनेको असल नेतृत्व र भावनात्मक बौद्धिकता, जसलाई इमोसनल इन्टेलिजेन्स भनिन्छ, त्यो विकास गर्ने ट्रेनिङ सेसन हुन्।
यसले त चुनौतीलाई हेर्ने दृष्टिकोणै बदलिदिन्छ।
अनि अवरोध भनेको सडकको अन्त्य होइन, केवल एउटा स्पिड ब्रेकर मात्र पो रहेछ।
एकदम सही बुझ्नुभयो।
अनि कुम्भ राशिको हकमा नि स्रोतले मनोबलमा उतार चढाव आउन सक्ने, प्रतिस्पर्धाको दबाव रहने र धैर्य तथा रणनीतिक सोचको आवश्यकता पर्ने उल्लेख गरेको छ।
हेर्नुस्, कुम्भ वायु तत्वको राशि हो नि त, हावा जस्तै।
उड्ने खालको।
उनीहरू सधैँ ठूला आइडिया र भिजनमा उडिरहेका हुन्छन्।
तर आजको कन्या राशिको व्यावहारिक ऊर्जाले उनीहरूलाई जमिनमा तानेर, भनौँ न, एक्सेल सिट र बजेट हेर्न बाध्य बनाउँछ।
ए।
त्यो तल झर्ने प्रक्रियाले मनोबलमा उतार चढाव ल्याएको जस्तो महसुस हुन्छ क्या उनीहरूलाई।
ठूला सपनाबाट एकैचोटि हिसाब किताबमा आउँदा गाह्रो भयो।
हो, तर यहाँ सुझाव दिएको रणनीतिक सोचको अर्थ नै त्यही हो।
के हो त?
आफ्ना ठूला आइडियाहरूलाई कसरी वास्तविकताको धरातलमा उतार्ने भनेर सोच्ने दिन हो आज।
अत्यन्तै गहिरो विश्लेषण। साँच्चै नै हामीले तत्काल लाभ हुने र तत्काल सावधान हुनुपर्ने राशिको कुरा गर्यौं। तर स्रोत सामग्रीमा एउटा अर्को रमाइलो प्याटर्न पनि देखिन्छ।
कस्तो प्याटर्न?
केही राशिहरू यस्ता छन् जसले आज तत्कालको नाफा नोक्सान भन्दा पनि भविष्यको जग निर्माण गर्न काम गरिरहेका छन्।
ए, दीर्घकालीन सोच भएका।
हो नि, जसलाई हामी आधुनिक भाषामा सामाजिक पुँजी वा सोसल क्यापिटल भन्छौँ, आज त्यसको निर्माण गर्ने दिन हो उनीहरूको लागि।
तत्काल नतिजा नदेखिने तर दीर्घकालीन प्रभाव पार्ने लगानी।
ठ्याक्कै। स्रोतका अनुसार कर्कट राशिको आर्थिक पक्ष मजबुत त बन्नेछ, तर आलोचना र चुनौतीका बीच पनि आत्मबलले सफलता दिलाउनेछ। स्थिरता र विश्वास नै उनीहरूको प्रगति हो। मकर राशिको हकमा शैक्षिक उन्नति र व्यावसायिक यात्रा सम्भव छ। खर्च बढे पनि लगानी प्रेरणादायक हुनेछ। तर म यहाँ तुला र मीन राशिको अवस्थामा अलि बढी केन्द्रित हुन चाहन्छु।
किन, के छ तुला र मीनमा त्यस्तो विशेष?
तुला राशिको हकमा स्रोतमा स्पष्ट लेखिएको छ, कम लाभदायक जिम्मेवारी सम्हाल्नु पर्नु हुन सक्छ, तर नेतृत्व हासिल हुनेछ र प्रभावशाली व्यक्तिहरूसँग सम्बन्ध विस्तार हुनेछ।
ओहो, यो त सम्बन्ध निर्माणको उत्कृष्ट समय हो तुला राशिका लागि।
तर यहाँ एउटा विरोधाभास देखिन्छ नि त।
कस्तो विरोधाभास?
आजको यो हतारको दुनियाँमा जहाँ सबैलाई इन्स्टेन्ट ग्रेटिफिकेसन वा तत्काल नतिजा चाहिएको छ, जहाँ समय नै पैसा हो भनिन्छ, त्यहाँ तुला राशिले कम फाइदा हुने काम किन गर्ने?
त्यो त हो।
अनि मीन राशिलाई हेरौँ, सामाजिक प्रतिष्ठा वृद्धि हुनेछ, सेवामूलक कार्यमा रुचि बढ्नेछ र खर्च बढे पनि पारिवारिक साथ मिल्नेछ भनेको छ। खर्च गरेर सेवामूलक काम किन गर्ने? तत्काल पैसा नआउने काममा किन ऊर्जा खर्चिने?
यो आधुनिक पुँजीवादी सोचले उब्जाउने एकदमै स्वाभाविक प्रश्न हो।
हो नि।
तर यसको उत्तर हामीले अघि नै भनेको सामाजिक पुँजीमा लुकेको छ क्या।
कसरी?
हेर्नुहोस्, हामी सधैँ आर्थिक पुँजी वा ब्याङ्क ब्यालेन्सको मात्र कुरा गर्छौँ। तर समाज र व्यावसायिक जीवनमा कुनै ठूलो सङ्कट आउँदा वा नयाँ अवसर सिर्जना गर्नुपर्दा सामाजिक पुँजीले जति काम अरू केले गर्छ र?
त्यो त हो, मान्छेले नै मान्छेलाई सघाउने हो।
हो। तुला राशिको लागि आज कम लाभदायक जिम्मेवारी लिनु भनेको पैसाको लागि नभई विश्वास कमाउनु हो। प्रभावशाली व्यक्तिहरूसँगको त्यो नेटवर्किङ तत्काल नगदमा परिणत नहोला, तर भोलि जब एउटा ठूलो अवसरको ढोका खुल्छ नि, त्यो ढोका खोल्ने चाबी त्यही सम्बन्ध बन्न सक्छ क्या।
भनेपछि यो त ब्याङ्कको मुद्दती खाता अर्थात् फिक्स्ड डिपोजिटमा लगानी गरे जस्तै भयो नि।
ठ्याक्कै त्यस्तै।
ब्याज आउन समय लाग्छ, तर पछि एकमुष्ट फाइदा हुन्छ र यसले भविष्य सुरक्षित गर्छ।
बिल्कुल। मीन राशिको सेवामूलक कार्यलाई पनि त्यही लेन्सबाट हेर्नुपर्छ। समाजमा गरेको निस्वार्थ कामले तत्काल खल्ती रित्तो बनाए पनि यसले मानिसको प्रतिष्ठा बढाउँछ क्या।
हो नि।
त्यो प्रतिष्ठाले भविष्यमा यस्तो सुरक्षा जाल वा सेफ्टी नेट निर्माण गर्छ जसलाई पैसाले मात्र किन्न सकिँदैन।
साँच्चै हो।
त्यसैले आज तत्काल फाइदा नदेखिँदा पनि यी राशिहरूले निराश नभई यो भविष्यको जग निर्माण गर्ने प्रक्रिया हो भनेर बुझ्नु जरुरी छ।
साँच्चै आजको यो विश्लेषणले पञ्चाङ्गलाई हेर्ने नजर नै फराकिलो बनाइदिएको छ।
मलाई पनि त्यस्तै लाग्छ।
हामी यस विस्तृत चर्चाको अन्त्यतिर आइपुगेका छौँ। आजको सम्पूर्ण स्रोत सामग्री विक्रमसम्म 2083 वैशाख 16 गतेको दैनिक पञ्चाङ्ग र राशिफललाई संक्षेपमा हेर्ने हो भने यसले हामीलाई भाग्यको भरमा पर्न वा कुनै अन्धविश्वासतिर धकेलिरहेको छैन।
हजुर, पक्कै पनि छैन। बरु यसले हामीलाई व्यावहारिक कार्य, रणनीतिक धैर्यता र भविष्यका लागि सम्बन्ध निर्माणतर्फ पो डोर्याइरहेको छ।
समग्रमा भन्नुपर्दा कन्या राशिको त्यो तार्किक र मेहनती ऊर्जाले आजको दिनलाई एउटा निश्चित आकार दिएको छ क्या। सफलता पाउनेले मेहनत गर्नुपर्नेछ, चुनौती भोग्नेले रणनीतिक विश्राम लिनुपर्नेछ र दीर्घकालीन सोच राख्नेले आज सामाजिक पुँजीमा लगानी गर्नुपर्नेछ।
यो जानकारी सुन्ने जो कोहीका लागि किन महत्त्वपूर्ण छ त? यो कुरा हामीले बुझ्नै पर्छ।
किन महत्त्वपूर्ण छ भनेर प्रश्न पार्नुहोस् न।
किनभने यसले दिनलाई कसरी हेर्ने र आफूलाई कसरी तयार राख्ने भनेर एउटा मेन्टल फ्रेमवर्क वा मानसिक ढाँचा प्रदान गर्छ क्या।
हो।
यसले हामीलाई दिनको सुरुवातैमा मानसिक रूपमा सन्तुलित बनाउँछ नि त।
त्यो मानसिक तयारी निकै महत्त्वपूर्ण कुरा हो।
एकदम। तर यसै सन्दर्भमा कार्यक्रमको अन्त्य गर्नु अघि म एउटा अलिक गहिरो दार्शनिक र मनोवैज्ञानिक प्रश्न छोड्न चाहन्छु।
पक्कै पनि। के हो त्यो प्रश्न?
आज हामीले राशिफललाई मनोवैज्ञानिक तयारीको रूपमा मान्यौँ। तर यदि कसैले आफ्नो राशिफलमा आज सहकर्मीसँग विवाद हुन्छ वा परिवारमा कटुता आउँछ भनेर पढ्यो,
जस्तै आज मेष वा सिंह राशिका लागि संकेत गरिएको छ नि।
हो, ठ्याक्कै। अब त्यो व्यक्ति त्यही डर बोकेर अफिस जान्छ क्या। उसको दिमागमा पहिले आज झगडा हुन्छ भन्ने बसिसकेको छ।
त्यसैले ऊ दिनभर सबैसँग प्रतिरक्षात्मक वा डिफेन्सिभ व्यवहार गर्छ। कसैले सामान्य कुरा गर्दा पनि ऊ झर्किन्छ।
किनकि ऊ पहिल्यै डराएको छ।
हो, र अन्त्यमा साँच्ची नै उसको सहकर्मीसँग ठूलो विवाद पर्छ।
ओहो, भनेपछि ऊ आफैले त्यो परिस्थिति सृजना गर्यो।
हो नि। यसले मनोविज्ञानको एउटा निकै रोचक सिद्धान्त सेल्फ फुलफिलिङ प्रोफेसीतर्फ इसारा गर्छ क्या।
Self fulfilling prophecy?
अब प्रश्न यो हो कि त्यो विवाद साँच्चै ग्रहदशाले वा पञ्चाङ्गले ल्याएको हो वा हाम्रो आफ्नै पूर्व अनुमानित डर र प्रतिरक्षात्मक व्यवहारले सृजना गरेको हो?
ओहो।
हामी आफैले त्यो परिस्थिति निम्त्याएका त होइनौँ।
साँच्चै सोच्न बाध्य बनाउने कुरा।
यसले हामी सबैले सोच्न बाध्य बनाउँछ कि भविष्यवाणीले भविष्य बताउँछ मात्र वा यसले हाम्रो अवचेतन मनलाई प्रोग्राम गरेर भविष्य आफै निर्माण गर्न लगाउँछ।
यो त साँच्चै मथिङ्गल हल्लाउने प्रश्न भयो।
होइन त?
हामीले जे सोच्छौँ, हाम्रा कार्यहरू त्यस्तै हुन्छन् र अन्ततः नतिजा पनि त्यस्तै आउँछ।
ठ्याक्कै त्यही हो।
के हामीले ब्रह्माण्डको डाटासेटलाई हेरिरहेका छौँ वा आफ्नै मनोविज्ञानको ऐनालाई?
निकै गहिरो कुरा।
यस गहिरो सोचाइलाई मनन गर्न म सबैलाई आग्रह गर्दछु। सुरुमा भने जस्तै पञ्चाङ्ग भनेको ब्रह्माण्डीय मौसमको पूर्वानुमान हो। मौसमले पानी पर्ने संकेत गरेको छ भन्दैमा दिनभर डराएर ओछ्यानमै रुझेर बस्ने कि पूर्व तयारीका साथ छाता ओढेर आफ्नो गन्तव्यमा पुग्ने छनोट सधैँ हाम्रै हातमा हुन्छ।
वा पक्कै पनि।
आजको यस विस्तृत चर्चामा जोडिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। फेरि अर्को यस्तै रोचक तथ्याङ्क, ज्ञान र विश्लेषणका साथ हाम्रो भेट हुने नै छ। बाँकी दिन शुभ रहोस्।